हेर्न सक्नुहुन्छ यो एरियामा रोलरद्वारा दबाउने कामहरू चलिरहेको छ। यहाँनिर जुन ग्राभलहरू झारिएका थिए, मिलाइएका। अहिले हामी बनेपा बजार क्षेत्रमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, पट्टि पनि ढलान भइरहेको छ भने यता वारीपट्टि पनि ढलान भइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ गतिमा कामहरू अगाडि बढाइएको देख्न सक्नुहुन्छ। यहाँनिर रोलर मेसिनद्वारा त्यहाँनिर चाहिँ माटोहरू दबाइएका छन् भने यो एरियामा हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। यो पुरानो पिच रहेको छ। यो पुरानो पिचलाई चाहिँ अहिले निकाल्ने कामहरू चलिरहेको छ। तलपट्टिको माटोहरू रहेका छन्, त्यो माटोहरू निकालिरहेको अवस्था रहेको छ। मात्रै हो। अब हामी 28 किलो प्रवेश गर्दैछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी जुन पुरानो माटो रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी भित्रको एरियामा चाहिँ पुरै ग्राभलहरू हालेर रोलरद्वारा दबाएर यस्तो बनाइएको छ। सिमेन्टेड बेस मिलाइँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हामी साँगा क्षेत्रमा आइसकेका छौँ। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी साँगादेखि लिएर धुलिखेल सडक खण्ड 8.5 किलोमिटर सडक खण्ड रहेको छ। त्यो सडक खण्डको अपडेट दिनको लागि तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै साँगामा आएर तपाईँहरूलाई देखाइरहेका छौँ। जुन यो क्षेत्र देखिराख्नु भएको छ, यो क्षेत्रमा चाहिँ धमाधम दुईवटा डोजरले चाहिँ त्यहाँ माटोहरू निकाल्ने कामहरू गरिराख्नु भएको छ भने यो क्षेत्रमा चाहिँ अन्डरपासको कामहरू भइरहेका छन्। अर्थात् यहाँनिर चाहिँ एउटा अन्डरपासको निर्माण भइरहेको छ। त्यसको लागि भनेर यो पुरै माटोहरू अहिले निकाल्ने कामहरू चलिरहेका छन्। तपाईँहरूलाई हामी देखाइरहेको छौँ साँगाबाट। अनि जुन यो एरिया रहेको छ, यो एरिया चाहिँ दुईवटा जिल्ला दुईवटा नगरपालिकालाई छुट्याउने सिमाना रहेको छ भने हामी तपाईँहरूलाई आजको दिनमा चाहिँ साँगादेखि लिएर जुन धुलिखेल सडक खण्ड 8.5 किलोमिटर सडक खण्ड रहेको छ, त्यो सडक खण्डको अपडेटहरू दिनेछौँ। अनि यहाँबाट गएर हामी तपाईँहरूलाई यो एरियामा के कस्ता कामहरू चलिरहेका छन्, के कतिका मात्रा कामहरू चलिरहेका छन्। अर्को कुरा के छ भन्दाखेरि विशेष गरेर जुन यो साँगादेखि लिएर धुलिखेलसम्मको सडक खण्ड रहेको छ, त्यो सडक खण्डमा चाहिँ अहिले त्यहाँनिर समय थप्ने भनेर त्यहाँनिर चाहिँ आवेदन पेश गरिएको छ। हेरौँ अब त्यहाँनिर चाहिँ समय थपिन्छ अथवा थपिँदैन, त्यो चाहिँ अब पछिको कुरा हुने होला। यही आउँदो जनवरीमा चाहिँ उहाँहरूको डेट पनि सिद्धिँदैछ, अर्थात् यही पुसमा चाहिँ सिद्धिँदैछ, अन्तिम मिति रहेको छ भने अहिले हालको लागि चाहिँ यो एरियामा हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई साँगादेखि लिएर धुलिखेलसम्मको सडक यात्रा गराउनेछौँ। त्यहाँको के कस्तो संरचनाहरू बनिरहेका छन्, के कतिका मात्रामा प्रगतिहरू भइसकेका छन्, त्यहाँनिर जुन पिचको कार्यहरू भइरहेका थिए, के कतिका मात्रामा पिचहरू भइसकेका छन्, त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै लाइक एन्ड कमेन्ट गर्न पनि नबिर्सिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अनि सकेभर जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी अब तपाईँहरूलाई यहाँबाट लिएर जाँदैछौँ यतापट्टिको एरियामा। अनि अहिले हालको लागि चाहिँ यो एरियामा हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ अहिले धमाधम त्यहाँनिर चाहिँ वालहरू लाउने कामहरू भइरहेका छन्। अनि सँगसँगै यहाँनिर चाहिँ के अरे अन्डरपास बनाउनको लागि अहिले दुईवटा डोजरद्वारा माटोहरू निकाल्ने कामहरू चलिरहेका छन्। धमाधम एकदम तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। यहाँनिर अनि टिप्परहरू देख्न सक्नुहुन्छ, माटोहरू जुन लिएर गइराख्नु भएको छ। यहाँनिर चाहिँ एउटा दुईवटा टिप्पर होइन कि यहाँ 20-25वटा टिप्पर भन्दा पनि बेसी टिप्परहरू रहेका छन्। त्यो टिप्परहरूले चाहिँ अहिले माटो धमाधम यहाँबाट ओसार्ने कामहरू गरिराख्नु भएको छ। यहाँबाट अनत्रै लगेर राख्ने काम गरिराख्नु भएको छ। भिडलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अब हामी बिस्तारै यहाँबाट लाग्नेछौँ अनि त्यहाँका दृश्यहरू हामी देखाउनेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टिको एरियामा चाहिँ अहिले अन्डरपासको कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। यतापट्टिको लाइन हेर्न सक्नुहुन्छ, यहाँनिर अलरेडी ढलान भइसकेको छ भने यता बिमहरू निकाल्नको लागि अहिले यसरी कार्यहरू गरिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ एकदम तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ भने अगाडिपट्टिको भाग एरियामा चाहिँ अहिले माटो निकाल्ने कामहरू चलिरहेका छन्। अनि गाडीहरू हिँड्नको लागि चाहिँ यतापट्टिको जुन बाटो रहेको छ त्यो बाटोहरूलाई खुलाइएको छ। यतापट्टि तल हेर्न सक्नुहुन्छ दुईवटा डोजरले धमाधम त्यहाँनिर चाहिँ माटो निकाल्ने कामहरू गरिराख्नु भएको छ। अब हामी यो साँगादेखि लिएर धुलिखेलको सडक खण्डमा प्रवेश गर्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू त चलिरहेका छन्। अनि मेन कुरा के छ भन्दाखेरि जुन यो साँगादेखि लिएर धुलिखेल जुन सडक खण्ड रहेको छ 8.5 किलोमिटर, यो सडक खण्डमा चाहिँ लामा कन्स्ट्रक्सनले काम गरिराख्नु भएको छ भने यसमा चाहिँ लागतको हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ 4 अर्ब 4 करोड रहेको छ। यसमा चाहिँ अलिकता यतापट्टिको भागमा चाहिँ अलिकता बढिरहेको छ, किनभने डिस्टेन्स पनि कभर गर्नु पनि अलिकता बढी नै रहेको छ। अनि यतापट्टिको एरियामा के कस्ता कामहरू चलिरहेका छन्, के कतिका मात्रामा भइरहेका छन् भन्ने हामी देखाउनेछौँ। यो भाग जुन देखिराख्नु भएको छ यो भागमा चाहिँ सर्भिस लेन निकालिएको छ भने जुन यो बत्तीका पोलहरू देखिराख्नु भएको छ, हामी अघि पनि भनिरहेको थियौँ भने यो बत्तीका पोलहरू सकभर छिटोभन्दा छिटो प्राधिकरणले हटाइदियो भने जुन यो कन्स्ट्रक्सन ठेकेदार कम्पनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम तीव्र गतिमा कामहरू अगाडि बढाउन सक्नुहुन्थ्यो। तर के छ, त्यहाँनिर चाहिँ बिजुलीका तारहरू रहेका छन्, बत्तीका पोलहरू रहेका छन्, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर कामहरू अगाडि बढाउन सकिएको छैन। जस्तै यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियामा त खाली रहेको छ नि त, बत्तीका पोलहरू रहेका छैनन्। त्यो हिसाबमा यहाँनिर चाहिँ खनजोडको कामहरू गरिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी बिस्तारै अगाडि बढ्दैछौँ। जुन किसिमले यो मेन कुरा के छ भने उतापट्टि सूर्यविनायकदेखि लिएर साँगा खण्डमा चाहिँ आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबी ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ भने यतापट्टिको भाग साँगादेखि लिएर धुलिखेल सडक खण्डमा चाहिँ लामा कन्स्ट्रक्सनले काम गरिराख्नु भएको छ भने लामा कन्स्ट्रक्सनको ठेक्कापट्टा रहेको छ भने लामा कन्स्ट्रक्सनले चाहिँ अरू ठेकेदार कम्पनीहरूलाई पनि आफूसँग सामेल गराएर काम लगाइराख्नु भएको छ। अर्थात् आफू एक्लै गरिराख्नु भएको छैन कि अरू ठेकेदार कम्पनीहरूलाई पनि कामहरू लगाइराख्नु भएको छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ महादेव खोला रहेको छ, त्यो खोलामा पनि पुलको निर्माण हुँदैछ। अर्थात् सूर्यविनायकदेखि लिएर धुलिखेलसम्मको जुन सडक खण्ड 16 किलोमिटर सडक खण्ड रहेको छ, त्यो 16 किलोमिटर सडक खण्डमा चाहिँ 10 अर्बको लगानी गरिएको छ। अब तपाईँहरू आफै अनुमान लगाउन सक्नुहुन्छ यो बाटो कुन तरिकाले बनाइँदैछ र कतिको रफ्तारले जानुपर्ने हो, त्यो पनि आफैले अनुमान लगाउन सक्नुहुन्छ। यतापट्टिको जुन ठेकेदार कम्पनी हुन्छ लामा कन्स्ट्रक्सन, उहाँहरूको चाहिँ लगभग लगभग अब डेट जुन रहेको छ, डेट समाप्ति यही पुसमा हुनेछ भने अर्को जुन उतापट्टि काम गरिराख्नु भएको छ उहाँहरूको चाहिँ जनवरीको 20-22तिर डेट इन्डिङ हुँदैछ, कन्ट्र्याक्ट सिद्धिँदैछ, दुईजनाको कन्ट्र्याक्ट सिद्धिँदैछ भने यतापट्टि लामा कन्स्ट्रक्सनले चाहिँ 16 महिना थपको लागि भनेर आवेदन पेस गर्नुभएको छ। उहाँहरूको 16 महिना थप भइसकेपछि यो काम जुन यो बाटो रहेको छ 16 महिनाभित्रमा चाहिँ पुरै फुल्ली रूपमा बनाइसक्ने भनेर भनिएको छ। अब हेरौँ, के अरे सडक विभागले यहाँनिर यो जुन समय अवधि छ, समय अवधि थप्ने नथप्ने उहाँहरूको कुरा हो। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अहिले पुल निर्माणको कार्यहरू अगाडि बढिरहेका छन्। यो हेर्न सक्नुहुन्छ, महादेव खोला रहेको छ। महादेव खोलामा चाहिँ अहिले पुल निर्माणको लागि भनेर यसरी कामहरू अगाडि बढाइँदैछ। यसमा पनि यो जुन सडक खण्डमा काम गरिरहेको ठेकेदार कम्पनी हुनुहुन्छ उहाँले चाहिँ काम गरिराख्नु भएको छैन भने यसमा चाहिँ अलग्गै ठेकेदार कम्पनी हुन्छ। यसमा चाहिँ लगभग लगभग 1 अर्ब जति लगानी गरिएको छ भनेर हामीले सुन्नमा पाएको छौँ। यो जुन पुल रहेको छ यो पुलमा मात्रै होइन कि तपाईँको 3टा पुल रहेको छ। यतापट्टिको एरियामा चाहिँ अहिले कामहरू चलिरहेका छन्। जे होस्, हामी कुनै समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर एउटा मात्रै त्यहाँनिर चाहिँ मुनिपट्टि बेसहरू मिलाएर गइएको थियो, रडहरू ओछ्याइएको थियो भने अहिले आइकन त्यहाँनिर चाहिँ खनजोड गरेर पनि अरू पोलहरू अर्थात् अरू रोडहरू हाल्ने कामहरू चलिरहेका छन्। अब हामी भैँसीपाटीमा आइसकेका छौँ। यो एरिया चाहिँ भैँसीपाटी रहेको छ भने निकै नै नाजुक रहेको छ। फेरि भैँसीपाटी चाहिँ उता ललितपुरमा पनि रहेको छ है, नाम चाहिँ मिल्दोजुल्दो छ, नझुक्किनु होला। यो चाहिँ काभ्रेको भैँसीपाटी रहेको छ जुन बनेपा नगरपालिकामा पर्छ। अनि यतापट्टिको एरियाहरू पनि एकदम राम्रो तरिकाले काम गरिएको छ। यो एरियामा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। जुन सर्भिस लेन रहेको छ, सर्भिस लेन ठाउँ ठाउँमा धेरै ठाउँमा पिच भइसकेको छ। यतापट्टिको एरियामा पनि अब पिच गर्नको लागि तयारी गरिँदैछ। अनि माटोहरू हेर्न सक्नुहुन्छ यसरी थुपारिएको छ। जहाँ जहाँ माटोहरू हाल्नुपर्ने ठाउँहरू रहेको छ त्यो ठाउँहरूमा चाहिँ माटो थुपारेर त्यहाँनिर चाहिँ हाल्नको लागि रेडी गरिएको छ। अहिले हामी साँगादेखि लिएर धुलिखेल सडक खण्डको यात्रा गर्दैछौँ अनि तपाईँहरूलाई देखाउनेछौँ प्रत्यक्ष रूपमा यहाँ के छ कस्तो छ भनेर। अनि जुन यो सडक खण्ड रहेको छ। सबैभन्दा नाजुक सडक खण्ड भनेको यो थियो। अनि त्यसपछि 28 किलोको थियो। अहिले 28 किलोमा चाहिँ त्यहाँको पुरानो जुन कालो पत्र थियो त्यो कालो पत्र निकाल्ने कामहरू चलिरहेका छन् भने नयाँ ग्राभेलहरू हाल्ने कामहरू चलिरहेका छन्। त्यहाँनिर चाहिँ हामी तपाईँहरूलाई यो एरियामा देखाइरहेको छौँ। अब बिस्तारै अगाडिपट्टि जनगल आउँछ। जनगलमा चाहिँ पिच गरिँदै थियो अस्ति हामी आउँदाखेरि चाहिँ। यो अर्कोतिरको एकतिरको दुई लेनमा अलरेडी पिच भइसकेको थियो भने अर्कोतिर चाहिँ प्राइमर छरेर राखिएको थियो। त्यहाँनिर एक लेयरमा पिच पनि गरिसकेको अवस्था थियो भने अब दुई लेयर तिन लेयर कति लेयरमा पिच हुने हो त्यो हुँदैछ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो सबै यहाँ तलपट्टिका माटोहरू पुरानो माटो थियो, त्यो पुरानो माटोहरू निकालेर अब यो माटो चाहिँ नयाँ माटो रहेको छ। त्यो नयाँ माटो अहिले निकालेर यसरी राखिएका छन्। अनि जनगलमा त तपाईँको के छ भन्दाखेरि जनगलमा बिचको बाटो अहिले घुराउन दिइएको छैन। सबै जति पनि गाडीहरू छन् त्यो गाडीहरूलाई चाहिँ अहिले सर्भिस लेन मार्फत गाडीहरू ओहोरदोहर गर्न लगाइएको छ। अब हामी यहाँबाट जनगल एरिया प्रवेश गर्दैछौँ। जनगल एरियामा चाहिँ यसरी कामहरू हुँदैछन्। डाइभर्जन भनेर राखिएको छ जनगल बनेपा। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै कालो पत्रै निकाल्ने कामहरू चलिरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरै खनिएको छ। हामी तपाईँहरूलाई जनगलमा अहिले देखाइरहेको छौँ। जनगल एरिया रहेको छ भने अहिले काम गरिरहेको ठेकेदार कम्पनी चाहिँ लामा कन्स्ट्रक्सन रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पुरै कामहरू अगाडि बढिरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ रोलर चलाइएको छ। अनि त्यसपछि टिप्परहरूले त्यहाँ ग्राभेलहरू ल्याएर झारिएका छन्। अनि ग्रेडर मेसिनद्वारा सबै अहिले बेसहरू मिलाउने कामहरू चलिरहेका छन्। त्यो पुरै हेर्न सक्नुहुन्छ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ ग्रेडर मेसिनद्वारा त्यो सबै मिलाउने कामहरू चलिरहेका छन्, जुन बेसहरू मिलाइँदैछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ टिप्परद्वारा ग्राभेलहरू झार्ने कामहरू भइरहेका छन्। अर्थात् अब पिचको लागि तयारी गरिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो पुरै ग्राभेल यसरी झारिँदैछ। अनि यतापट्टिको भाग एरियामा चाहिँ अहिले ग्रेडर मेसिनद्वारा पुरै यो बेसहरू मिलाउने कामहरू चलिरहेका छन्। हामी अझै अगाडिपट्टि जानेछौँ। अगाडिपट्टिबाट तपाईँलाई देखाउनेछौँ यहाँका एरियाहरू के छ कस्तो छ भनेर। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। जे होस् अहिले यतापट्टिको जुन सडक खण्ड रहेको छ साँगादेखि लिएर यता धुलिखेलसम्मको सडक खण्ड, यो सडक खण्डमा चाहिँ धमाधम जताततै पिच गर्ने कार्यहरू चलिरहेका छन्। जनगलमा तलपट्टिका एरियाहरूमा अलरेडी पिच भइसकेका छन् भने यो एरियामा चाहिँ पिच गर्नको लागि अहिले तयारी गरिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ ग्रेडर मेसिनद्वारा पुरा बेसहरू मिलाउने काम चलिरहेको छ भने रोलरद्वारा पुरै दबाउने कामहरू चलिरहेका छन्। यो एरिया हेर्न सक्नुहुन्छ, यो पुरै यो एरियामा चाहिँ जताततै अहिले मेसिनरी औजारहरू मात्र चलिरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यो एरियामा त्यहाँनिर अगाडिपट्टि ग्रेडर मेसिन चलिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ रोलरद्वारा पुरै दबाइँदैछ। अहिले हामी तपाईँहरूलाई जनगलबाट देखाइरहेको छौँ। जनगलको एरियामा चाहिँ यसरी कामहरू धमाधम चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टि ग्रेडर मेसिनद्वारा त्यहाँनिर चाहिँ बेस मिलाइँदैछ भने यहाँनिर चाहिँ रोलरद्वारा दबाइँदैछ भने तलपट्टि यता तलपट्टि त्यहाँनिर चाहिँ एक्सकाभेटरले माटोहरू खनजोड गर्ने कार्यहरू चलिरहेको छ। अनि टिप्परद्वारा पुरानो माटोहरू त्यहाँबाट लाने काम भइरहेको छ भने अरू टिप्परले यहाँनिर चाहिँ ग्राभल झार्ने कामहरू चलिरहेका छन्। यो चाहिँ जनगल क्षेत्र रहेको छ, बनेपा नगरपालिकाको अरनिको राजमार्ग। हामी अझै बिस्तारै तलपट्टि लिएर जानेछौँ, तपाईँलाई तलपट्टिका एरियाहरू पनि देखाउनेछौँ के छ कस्तो छ भनेर। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ यसरी कामहरू चलिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ ग्रेडर मेसिनद्वारा पुरै त्यहाँनिर चाहिँ बेसहरू मिलाउने कामहरू चलिरहेका छन्।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि टिप्परद्वारा पुरै त्यहाँनिर चाहिँ मेटेरियलहरू झार्ने काम चलिरहेको छ, अर्थात् जुन ग्राभल रहेको छ त्यो ग्राभलहरू झार्ने काम भइरहेको छ। अनि यता हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियामा चाहिँ त्यहाँनिर डोजरद्वारा पुरानो माटोहरू निकाल्ने कामहरू चलिरहेका छन्। अनि त्यसको ठ्याक्कै अगाडिपट्टि चाहिँ रोलरद्वारा यहाँनिर दबाउने कामहरू चलिरहेका छन्। हामी अहिले जनगलबाट तपाईँहरूलाई देखाइरहेको छौँ। अनि यतापट्टिको भाग हेर्न सक्नुहुन्छ, उतापट्टि पनि टन्नै त्यहाँ ग्राभलहरू थुपारिएका छन्। ग्राभलहरूलाई चाहिँ अहिले मिलाउने काम यहाँनिर भइरहेको छ। एकदम तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन्। अब बिस्तारै हामी अगाडिपट्टि लाग्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ, कहाँनिर के कस्तो कामहरू चलिरहेका छन् त्यो सम्पूर्ण दृश्यहरू तपाईँलाई देखाउनेछौँ। अनि यहाँका जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनु होला। अहिले हालको लागि चाहिँ तपाईँहरू हेरिराख्नु भएको छ, यसरी कामहरू चलिरहेका छन्। अब हामी अगाडिपट्टि लाग्नेछौँ, अगाडिपट्टिका दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यसरी रोलरद्वारा दबाउने कामहरू चलिरहेको छ। यहाँनिर जुन ग्राभलहरू झारिएका थिए, मिलाइएका थिए बेसहरू, त्यो बेसहरू चाहिँ अहिले यसरी रोलरद्वारा दबाइँदैछ। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ एक्सकेभेटरद्वारा त्यहाँनिर चाहिँ जुन पुरानो माटोहरू थियो त्यो पुरानो माटोहरू ढुङ्गाहरू केलाएर फाल्ने कामहरू भइरहेको छ। यसै गरेर यो एरियामा चाहिँ जति पनि पुरानो कालोपत्रे थियो त्यो कालोपत्रे निकाल्ने कामहरू चलिरहेका छन्। यो पुरै एरिया हेर्न सक्नुहुन्छ, यसो किसिमले कामहरू अगाडि बढाइएका छन्। अहिले हामी जनगल एरियामा तपाईँहरूलाई देखाइरहेको छौँ। जनगल एरियामा चाहिँ यसरी कामहरू भइरहेका छन्। अनि त्यसपछि यहाँबाट चाहिँ उता यतापट्टिको भागमा चाहिँ सिटिभी गरिएको छ। अनि त्यसको उतापट्टि अझै अगाडिपट्टि चाहिँ कालोपत्रे नै अलरेडी डन भइसकेको छ, कालोपत्रे भइसकेको छ भने कुनै कुनै एरियामा चाहिँ त्यहाँनिर चाहिँ बेसहरू मिलेका छैनन्। अनि सँगसँगै काहीँ काहीँ कलभर्ट बक्सका निर्माण, के अरे कलभर्ट बक्सको निर्माण पनि गरिँदैछ ठाउँ ठाउँमा, छुटेको ठाउँमा चाहिँ। अनि यो हेर्न सक्नुहुन्छ, यसरी ओछ्याएर कामहरू अगाडि बढाइएका छन्। अनि यतापट्टिको भाग हेर्न सक्नुहुन्छ, अहिले हामी सर्भिस लेनमा हिँडिरहेको छौँ। सर्भिस लेनमा चाहिँ अलरेडी पुरै पिच भइसकेको अवस्था रहेको छ। यो धुलो भनेको यतापट्टिबाट उडेर यहाँ आएर बसेको छ। अनि यो भाग एरियामा चाहिँ धमाधम बेस मिलाउने कामहरू चलिरहेका छन्। यसरी पुरै ग्राभलहरू राखिएका छन्। अनि यो एरिया चाहिँ अलरेडी पिच भइसकेको अवस्था छ। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी यो एरिया पनि देखाउनेछौँ तपाईँहरूलाई। यो हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ यसरी पिच गरिएको छ। अनि यो त सर्भिस लेन भएको, उतापट्टिको सर्भिस लेन पनि अलरेडी पिच गरिसकेको अवस्था छ। हामी एक फन्को त्यहाँबाट मार्नेछौँ, एक फन्को मारेर यताबाट तपाईँहरूलाई देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ, यो पुरै एरिया, यो चाहिँ जनगल एरिया हो है। अब हामी उता पुल बजारतिर पुग्दैछौँ, पुल बजारतिर गएर पनि देखाउनेछौँ। अनि त्यसपछि जुन बनेपा बजार रहेको छ, त्यो बनेपा बजारमा के छ कस्तो छ त्यसको दृश्यहरू पनि देखाउनेछौँ हामी तपाईँहरूलाई। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी पुरै कभर गरिएको छ। हामी अलि छिटो जाने प्रयास गर्नेछौँ, किनभने हामीलाई पनि ढिलो हुनसक्छ। माफ पाउँला, अलिकता बाइक स्कुटर अलिकता बेसी गुडाउँदाखेरि चाहिँ हावा स्याहार आउन सक्छ होला, त्यहाँनिर चाहिँ साउन्ड अलिकता अर्कै सुन्न सक्छ होला। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ। अब अहिले हामी चाहिँ यतापट्टिको एरियामा आइसकेका छौँ। यतापट्टिको एरियामा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिँदैछ। हामी यही बाटो हुँदै अगाडिपट्टि लाग्नेछौँ। यो पुरै हेर्न सक्नुहुन्छ, तल पुल बजार रहेको छ। पुल बजारको एरिया पनि हामी देखाउनेछौँ। यहाँनिर चाहिँ यो पुरै ब्लकहरू लाउने कामहरू चलिरहेका छन् अनि ढलान गर्ने कार्यहरू पनि चलिरहेका छन्।
यहाँ बिचमा चाहिँ तपाईँको ग्रिनरी हुनेछ, अर्थात् रुख बिरुवाहरू रोपिनेछन्। अनि हामी अब प्रवेश गर्छौँ पुल बजार क्षेत्रमा। पुल बजार क्षेत्र चाहिँ यस्तो रहेको छ है। अस्ति आउँदाखेरि चाहिँ यहाँ बत्तीहरूका पोलहरू हटाइएका थिएनन् भने केही समयपछि बत्तीका पोलहरू हटाइएको छ यो एरियामा। अनि त्यसपछि अझै यहाँनिर दुई तिनवटा बत्तीका पोलहरू बाँकी रहेका छन्, त्यो पनि हटाइनेछ। अनि यहाँनिर चाहिँ खोला रहेको छ, यो खोलामा पनि एउटा पुल निर्माण हुनेछ। यो चाहिँ पुण्य माता पुल रहेको छ। यहाँनिर चाहिँ यही खोलाले गर्दा यहाँ पुरै एरिया डुबान पर्छ जहिले पनि, प्रत्येक वर्ष। यहाँ मात्र होइन कि उतापट्टिको एरिया पनि पुरै डुबान पर्ने गर्छ भने अहिले हेर्न सक्नुहुन्छ। अब हामी बनेपा बजारमा प्रवेश गरिसकेका छौँ। बनेपा बजारको एरियामा पनि के छ कस्तो छ त्यो सम्पूर्ण दृश्यहरू हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यस्तो किसिमको रहेको छ। हामी बनेपा बजार क्षेत्रमा आइसकेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अरनिको राजमार्गमा चाहिँ यसरी तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। यहाँनिर चाहिँ पुरै माटो भर्ने कार्यहरू चलिरहेका छन्, अर्थात् जुन एरिया रहेको छ अलिकता मुनि तल रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ टिएम मेसिनद्वारा पुरै ढलान गर्ने कार्यहरू चलिरहेका छन्। उता पारिपट्टि पनि ढलान भइरहेको छ भने यता वारीपट्टि पनि ढलान भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ यसरी ढलानहरू भइरहेका छन् त्यहाँनिर चाहिँ वालहरूमा। अनि यता पारिपट्टि पनि त्यही तरिकाले कामहरू अगाडि बढाइएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी अगाडि बढ्नेछौँ। यो एरियामा चाहिँ यसरी कामहरू अगाडि बढाइएका छन्। पारिपट्टि पनि हेर्न सक्नुहुन्छ त्यसरी ढलान भइरहेको छ भने बिचमा चाहिँ डोजरद्वारा त्यहाँ जुन ढुङ्गाहरू रहेको छ ढुङ्गाहरू हाल्ने काम भइरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि यसै तरिकाले कामहरू अगाडि बढाइएका छन्। यो चाहिँ सबै वाल उठाउने कामहरू चलिरहेका छन्। जे होस्, अस्ति हामी आउँदाखेरि चाहिँ यतापट्टि खासै कामहरू चलेका थिएनन् भने आज आइपुग्दाखेरि चाहिँ कामहरू जताततै चलेको अवस्था देख्न सक्नुहुन्छ यो एरियामा। यहाँनिर हेर्न सक्नुहुन्छ यो ढुङ्गा सुङ्गा सबै हालेर ढुङ्गा फुटाएर भए पनि त्यहाँनिर चाहिँ वालहरू बनाउने कामहरू चलिरहेका छन् यो एरियामा। अनि यतापट्टिको भागमा चाहिँ अलरेडी त्यहाँनिर चाहिँ वाल उठिसकेको अवस्था छ, त्यहाँ पारिपट्टि हेर्न सक्नुहुन्छ। अनि तलपट्टि चाहिँ धमाधम अहिले माटोहरू हाल्ने काम चलिरहेको छ। अब उतापट्टि हेरौँ, उतापट्टि के छ कस्तो छ के कतिको बन्दैछ त्यहाँनिर सम्पूर्ण दृश्यहरू हामी देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अहिले हामी काभ्रेको बनेपा बजारमा आइसकेका छौँ। यो चाहिँ बनेपा नगरपालिका रहेको छ। हामी त्यो एरियामा तपाईँहरूलाई देखाइरहेको छौँ। अनि यो चाहिँ अरनिको राजमार्ग रहेको छ। अनि साथीभाइ इष्टमित्रहरू, कसै कसैले फेरि यो जुन अरनिको राजमार्ग रहेको छ, अरनिको नाम मिलेन, लेख्दा र भन्दाखेरि धेरै फरक पर्छ। लेख्दाखेरि हामीले अरनिको सजिलै पाराले लेख्छौँ भने भन्दाखेरि कसैले आरानीको भन्छ, कसैले के भन्छ होइन, त्यो जिब्रो अनुसार हुन्छ। त्यही भएर अन्यथा नलिदिनु होला, के अरे नलिदिनु होला। यतापट्टिको एरियामा चाहिँ अलरेडी दुई तिरको भागमा वालहरू उठाइसकेको अवस्था छ भने अब ड्रेनेजको लागि पनि मुनिपट्टि पहिला नै ढलको व्यवस्था गरिसकेको अवस्था छ। जुन हिमपाइपहरू थियो त्यो हिमपाइपहरू गाडिसकेको अवस्था रहेको छ। अब हामी बनेपा बजार चोकमा पुगिसकेका छौँ। बनेपा बजार चोक रहेको छ। त्यसपछि सबैभन्दा काम बेसी चलिरहेको भनेको उता 28 किलोमा रहेको छ। त्यो 28 किलोको हामी दृश्य पनि देखाउनेछौँ। त्यहाँ के छ कस्तो छ के कतिको मात्रामा कामहरू भइरहेका छन् त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ बनेपा बजार रहेको छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ बनेपा बजार रहेको छ। बनेपा बजारमा खासै काम छैन भने काम भइरहेको छैन भने अलिकति अगाडिपट्टि चाहिँ काम भइरहेको छ। हामी त्यतापट्टिको एरियामा हामी लिएर जाँदैछौँ। त्यसपछि हामी बनेपा बजारभन्दा अलिकति यता आइसकेपछि यहाँनिर चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएको देख्न सक्नुहुन्छ। यहाँनिर रोलर मेसिनद्वारा त्यहाँनिर चाहिँ माटोहरू दबाइएका छन् भने अगाडिपट्टि दुईवटा डोजरले धमाधम, दुईवटा तिनवटा डोजरले धमाधम कामहरू अगाडि बढाउनु भएको छ। अनि यो एरियामा हेर्न सक्नुहुन्छ, यो एरियामा यसरी कामहरू अगाडि बढाइएको छ। त्यहाँनिर ग्रेडर मेसिनद्वारा पुरै माटोहरू मिलाउने काम चलिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। जे होस्, यो एरियामा होइन कि लामा कन्स्ट्रक्सनले आफ्नो कामलाई चाहिँ एकदम तीव्र गतिमा अगाडि बढाएको छ। एक ठाउँमा मात्र होइन कि जताततै कामहरू भइरहेका छन्। हामी अहिले लामा कन्स्ट्रक्सनको एरियामा घुरिरहेको छौँ। अगाडिपट्टि तिनवटा चारवटा मेसिनरी औजारले त्यहाँनिर चाहिँ पुरै कालो पत्रे झिक्ने कामहरू भइरहेका छन्, पुरानो माटो झिक्ने कामहरू भइरहेका छन्। हामी त्यतापट्टिको एरिया पनि मजाले देखाउनेछौँ। त्यहाँका दृश्यहरू के छ कस्तो छ त्यहाँ रोकेर भए पनि तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। त्यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट हेर्दाखेरि त्यहाँनिर चाहिँ तिनवटा डोजरले नन स्टप काम गरिरहेको देख्न सक्छौँ हामी। यो पुरै हेर्न सक्नुहुन्छ, तिनवटा होइन कि चारवटा डोजर, तिनटै रहेछ। यो एरियामा हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। यो जुन पुरानो पिच रहेको छ, यो पुरानो पिचलाई चाहिँ अहिले निकाल्ने कामहरू चलिरहेको छ। तपाईँहरूलाई हामी देखाइरहेको छौँ यो एरियामा आएर यसरी कामहरू अगाडि बढाइएको छ। जुन पुरानो पिच थियो, पहिला पहिला चाहिँ यहाँ बिचबाट हामी गाडी गुडाउँथ्यौँ भने अहिले हालको लागि चाहिँ बिचमा पुरै बाटोहरू ब्लक गरेर अहिले कालो पत्रे जुन पुरानो थियो त्यो निकाल्ने कामहरू चलिरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ एउटा डोजर रहेको छ भने अगाडि अर्को दुईवटा डोजरले काम गरिरहेको छ। तपाईँहरूलाई हामी त्यो पनि दृश्यहरू देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढाइएका छन्। अगाडिपट्टि चाहिँ एउटा डोजरले कालो पत्रे निकालिरहेको अवस्था छ भने यतापट्टिको डोजरले चाहिँ जुन तलपट्टिको माटोहरू रहेका छन् त्यो माटोहरू निकालिरहेको अवस्था रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अझै अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टिका दृश्यहरू के छ कस्तो छ हामी त्यो पनि देखाउनेछौँ। अगाडिपट्टि पनि अर्को डोजरले काम गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ अर्को डोजरले पनि यहाँनिर चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। यहाँ दुईवटा डोजर रहेछ, एउटा डोजर चाहिँ काम गरेको छैन, एउटा डोजरले चाहिँ काम गरिरहेको छ। अनि यो भाग एरिया अब माथिसम्म कहाँसम्म खनजोत गरिएको छ भन्ने कुरा छ। यो एरिया हेर्न सक्नुहुन्छ, अलरेडी ग्राभेल हालेर त्यहाँनिर चाहिँ रोलरद्वारा दबाइएको छ, कम्प्याक्ट गरिएको छ। जे होस् अरनिको राजमार्ग जुन सूर्यविनायकदेखि लिएर धुलिखेल सडक खण्ड थियो त्यो 16 किलोमिटर सडक खण्ड चाहिँ अहिले तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन्। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ जुन पिच उकायो थियो त्यो पिच चाहिँ यहाँ ल्याएर राख्ने काम भइरहेको छ। अहिले हामी बुडोलमा छौँ। यो अरनिको राजमार्गको सडक खण्ड जुन रहेको छ यो चाहिँ बुडोल खण्ड रहेको छ। बुडोल खण्डमा चाहिँ यसरी कामहरू अगाडि बढाइएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँसम्म चाहिँ बाटो सर्भिस लेनसम्म हिँडेर आउनुपर्छ भने यहाँबाट फेरि बिचबाट गाडी गुडिरहेको छ। अब हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टिका दृश्यहरू पनि के छ कस्तो छ हामी देखाउनेछौँ। अहिले हामी बुडोल एरिया देखायौँ। बुडोल एरियामा चाहिँ तीव्र रूपमा कालोपत्रे जुन पुरानो थियो त्यो पुरानो कालोपत्रे निकाल्ने कामहरू भइरहेका छन्। अनि त्यसको दायाँ बायाँ जुन सर्भिस लेनहरू थिए त्यो सर्भिस लेन अलरेडी त्यहाँनिर चाहिँ ग्राभलहरू हालेर कम्प्याक्ट गरिसकेको अवस्था रहेको छ। अब बिस्तारै हामी 28 किलोतिर जाँदैछौँ। 28 किलो के छ कस्तो छ अवस्था भनेर हामी त्यो पनि देखाउनेछौँ। किनभने केही समय अगाडि आउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ पुरानो कालो पत्रे निकाल्ने कामहरू चलिरहेका थिए अनि सँगसँगै त्यहाँनिर चाहिँ नयाँ ग्राभलहरू हाल्ने कामहरू चलिरहेका थिए। आजसम्म आइपुग्दाखेरि त्यहाँको काम कुराहरू के कतिको मात्रामा सिद्धिसक्यो र के कतिको मात्रामा हुँदैछ भनेर हामी हेर्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ प्रत्यक्ष रूपमा। अनि यो एरिया हेर्न सक्नुहुन्छ अलिकता धुलो उडिरहेको छ, किनभने अहिले काम चलिरहेको छ। काम चलेको कारणले गर्दा धुलो त पक्कै नै उडिरहन्छ। जहाँनिर विकासको कार्यहरू चलिरहेका हुन्छन्, जहाँनिर सडक मर्मत सम्भार, सडक एक्सपान्सन, सडक बनाउनु जस्ता कार्यहरू चलिरहेका हुन्छन्, त्यस्तो ठाउँमा चाहिँ अभियसली धुलो सुलो उड्ने, हिलो सुलो हुने काम त भइ नै हाल्छ। तर कतिको छिटो मात्रामा त्यहाँनिर कामहरू हुँदैछन्, कतिको मात्रामा त्यहाँनिर कामहरू अगाडि बढेछन् भन्ने कुरा मात्रै हो। अब हामी 28 किलो प्रवेश गर्दैछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी जुन पुरानो माटो रहेको छ त्यो पुरानो माटो निकाल्ने कामहरू चलिरहेका छन्। एक ठाउँमा होइन दुई ठाउँमा, थुप्रो ठाउँमा डोजरहरू युज गरिएको छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ अगाडिपट्टि डोजर एउटा गइरहेको छ। अनि यो क्षेत्र चाहिँ अहिले पिचको तयारीको लागि पुरै बिचको भागलाई चाहिँ गाडीहरू आउजाउ गर्नको लागि निषेध गरिएको छ, किनभने बिचको भागमा चाहिँ अहिले पुरै ग्राभेलहरू हालिएका छन्। ग्राभेलहरू हालेर त्यहाँनिर चाहिँ पिच गर्नको लागि तयारी गरिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ बाटो बन्द भनेर लेखिएको छ। अगाडिपट्टि कामहरू चलिरहेका छन्, डोजर अगाडि आइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यो एरिया पनि छिट्टै नै पिच हुनेवाला छ। पिच भइसकेपछि सर्भिस लेन पिच हुनेछ। सर्भिस लेन पिच भइसकेपछि दुईतिरै पिच हुनेछ। अनि त्यसपछि जुन यो वरिपरिका स्थानीयहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ निकै नै सहज हुनेछ, किनभने जुन यो बाटो छ यो धुलोले गर्दा वाक्क दिक्क भइसक्नु भएको छ। यो पिच भइसकेपछि चाहिँ निकै नै सहज हुनेछ। हामी तपाईँहरूलाई भित्रपट्टिका एरियाहरू पनि देखाउनेछौँ के कस्तो छ भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी भित्रको एरियामा चाहिँ पुरै ग्राभेलहरू हालेर रोलरद्वारा दबाएर यस्तो बनाइएको छ। अब यहाँ माथिबाट चाहिँ सिटिभी गरिने होला जहाँसम्म लाग्छ मलाई। सिटिभी भइसकेपछि बल्ल कालोपत्रे हुनेछ। निकै नै तीव्र गतिमा यो सूर्यविनायकदेखि लिएर धुलिखेल जुन सडक खण्ड रहेको छ त्यो खण्डमा चाहिँ काम गरिएको छ। अलरेडी ठाउँ ठाउँमा पिच पनि गरिसकेको अवस्था छ भने धुलिखेलमा पिच डन भइसकेको छ भने यता जनगलमा पनि पिच केही भागमा भइसकेको छ, केही भागमा पिच गरिँदैछ भने केही भागमा अझै बाँकी रहेका छन् भने यो भागमा चाहिँ अहिले सिटिबीको लागि तयारी गरिँदैछ। सिटिबी भइसकेपछि छिट्टै नै पिच हुनेछ यो एरिया पनि। हामी अगाडिपट्टि जानेछौँ। त्यसपछि हामी त्यहाँ पुगिसकेपछि त्यहाँबाट फेरि फर्किनेछौँ, किनभने यो पछि उतापट्टि गइयो भने खासै त्यहाँनिर कामहरू छैनन्, किनभने अलरेडी त्यहाँनिर चाहिँ पिच भइसकेको अवस्था छ। अब भित्रबाट जान पाइँदैन, होइन भने हामी भित्रबाट गएर देखाइदिन्थ्यौँ के छ कस्तो छ भनेर, कतिको मात्रामा सिद्धिसकेको छ भनेर। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिएका छन्। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यो पुरै यसरी कामहरू गरिएका छन्। यो एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै नयाँ नयाँ ग्राभेलहरू झारेर हालेर ग्रेडर मेसिनद्वारा मिलाएर मजाले त्यहाँनिर चाहिँ रोलरद्वारा दबाइएको छन्। हामी अझै अगाडिपट्टि जानेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो सर्भिस लेन रहेको छ। अब यो सर्भिस लेन पनि केही समयपछि छिट्टै नै पिच हुनेवाला छ। यो एरिया हेर्न सक्नुहुन्छ, अगाडिपट्टि सिटिभी भइरहेको जस्तो देखिरहेको छु मैले। अब त्यो के हो कसो हो त्यहाँ गएपछि मात्रै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यहाँबाट ठ्याक्कै यो भइरहेको छ यस्तो भइरहेको छ भनेर हामी भन्न सक्दैनौँ। हो रहेछ, मैले सही नै भनिरहेछु। यो एरियामा चाहिँ अहिले सिटिभी भइरहेको रहेछ। यो चाहिँ सिमेन्टेड बेस मिलाइँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यसरी कामहरू भइरहेका छन्। खुसी पनि लाग्छ यसरी कामहरू अगाडि बढिरहेको देख्दाखेरि चाहिँ। अब यो एरिया सिटिभी भइसकेपछि छिट्टै नै कालोपत्रे हुनेछ। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। अहिले हामी धुलिखेलको बाँसघारीतिर आइसकेका छौँ। यो एरिया चाहिँ धुलिखेलको बाँसघारी भनिन्छ। अब हामी अलिकति तल गएर त्यहाँबाट फर्किनेछौँ, किनभने त्यसपछि उतापट्टि पुरै कालोपत्रे भइसकेको छ भने अब यो एरियामा चाहिँ अहिले यसरी पिचको कार्यहरू भइरहेका छन्। पिचको रे सिटिबीको कार्यहरू भइरहेका छन्, अर्थात् सिमेन्टेड बेसहरू मिलाइँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो भागमा चाहिँ त्यहाँदेखि स्टार्ट गरिएको छ। अब बिस्तारै बिस्तारै यो पुरै अगाडि बढ्नेछ। हामी त्यहाँबाट फर्किनेछौँ, तपाईँहरूलाई देखाउनेछौँ यो एरिया। यो भाग चाहिँ पुरै पिच भइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। अनि त्यहाँ गाडी घुमिरहेको छ, त्यहाँबाट हामी फर्केर उता लानेछौँ, त्यहाँबाट गएर देखाउनेछौँ हामी तपाईँहरूलाई। जे होस्, जसरी सूर्यविनायक सूर्यविनायक साँगा क्षेत्र रहेको छ 7.5 किलोमिटर। त्यहाँनिर चाहिँ अहिले साँगा क्षेत्रमा चाहिँ कामहरू तीव्र बढाइएको छ भने अरू भाग उता सूर्यविनायकतिर पनि त्यहाँनिर चाहिँ पिचको तयारी गरिँदैछ। त्यहाँनिर चाहिँ सर्भिस लेनहरू रहेको छन्, त्यो सर्भिस लेनहरू चाहिँ अहिले पिच गर्नको लागि धमाधम त्यहाँनिर चाहिँ रोलरद्वारा ग्राभेलहरू दबाउने कामहरू भइरहेका छन्। अनि हामी अहिले धुलिखेलमा आइसकेका छौँ। धुलिखेलको सडक खण्डमा चाहिँ अहिले यसरी सिटिभी गरिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो पुरै सिटिभीको कार्य रहेको छ। अहिले सिटिभी धमाधम भइरहेका छन्। यो भाग हेर्न सक्नुहुन्छ, यो चाहिँ सिमेन्टेड बेस रहेको छ। मुनिपट्टि चाहिँ ग्राभेल हालिएको छ, त्योभन्दा माथिपट्टि चाहिँ सिमेन्टेड बेस रहेको छ। अर्थात् ढुङ्गा गिट्टीमा के अरे बालुवा अनि सिमेन्टी मिसाएर यसरी हालिएको छ। यो सुकिसकेपछि यसको माथिबाट प्राइमर छरेर कालो पत्रे गरिनेछ भोलिका दिनहरूमा। यहाँनिर चाहिँ यसरी धमाधम भइरहेको छ। अहिले चाहिँ हामी धुलिखेलको बाँसघारी क्षेत्रमा आइसकेका छौँ। बाँसघारी क्षेत्रमा चाहिँ अहिले यसरी सिटिभी गरिँदैछ। जुन यो धुलिखेल एरिया रहेको छ, साँगादेखि लिएर धुलिखेल सडक खण्ड 8.5 किलोमिटर सडक खण्डमा यो धुलिखेल बाँसघारी क्षेत्रमा चाहिँ पहिला पनि अलरेडी पिच गरिसकेको छ भने यो जुन बाँकी भएको भाग थियो त्यो भागमा चाहिँ अहिले सिटिभी गरिँदैछ। सिटिभी सँगसँगै यो कामहरू अगाडि बढाइँदैछ। जुन 28 किलोतिर जाँदैछ यो बाटो। यहाँनिर चाहिँ अहिले सिटिभी हुँदैछ अरनिको राजमार्गमा चाहिँ। अहिले हामी ठ्याक्कै धुलिखेल बाँसघारी क्षेत्रमा आइसकेका छौँ। यो सडक खण्ड जुन साँगादेखि लिएर धुलिखेल सडक खण्ड रहेको छ, त्यो सडक खण्डमा चाहिँ थुप्रो ठाउँमा त्यहाँनिर कामहरू भइरहेका छन्। काहीँ सिटिभीका कामहरू भइरहेका छन्, काहीँ बेसहरू मिलाउने काम भइरहेका छन् भने काहीँ कालोपत्रे गर्ने भन्ने तयारी गरिँदैछ, काहीँ के गरिँदैछ। त्यसमध्ये चाहिँ यो भागमा चाहिँ अहिले सिटिभी गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हुन त यतापट्टि जानुभयो भने यतापट्टिको भागमा चाहिँ अलरेडी कालोपत्रे भइसकेको छ भने यतापट्टिको भाग चाहिँ बाँकी रहेको थियो। यतापट्टिको भागमा चाहिँ अहिले यसरी कामहरू भइरहेका छन्। यो भागमा चाहिँ अहिले सिटिभी गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो यसरी सिटिभी गरिँदै गरिँदै अगाडि जाने भयो भने 28 किलोसम्म पुग्नेछ यो बाटो, किनभने यो 28 किलोको जुन सडक खण्ड रहेको छ त्यो भागमा चाहिँ अलरेडी कालोपत्र निकालेर पनि नयाँ जुन ग्राभेल थियो त्यो ग्राभेल हालिसकेको अवस्था छ भने माथिबाट रोलरद्वारा पनि कम्प्याक्ट गरिसकेको अवस्था छ। अनि त्यसपछि अहिले हेर्न सक्नुहुन्छ यसरी सिटिभी गरिँदैछ, अर्थात् सिमेन्टेड बेस मिलाइँदैछ यो क्षेत्रमा। अब छिट्टै नै कालोपत्रे हुनेछ 28 किलोमा पनि, यो क्षेत्रमा पनि। यहाँनिर हेर्न सक्नुहुन्छ तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। अब हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टि गएर हामी तपाईँहरूलाई देखाउनेछौँ। यो भागमा चाहिँ अहिले सिटिभीको कार्यहरू भइरहेका छन्। यहाँ मात्र होइन कि 28 किलोसम्म सिटिभीको कार्यहरू बढ्नेछन्। यो भागमा चाहिँ जुन धुलिखेल खण्ड थियो बाँसघारी, त्यो खण्डमा चाहिँ अहिले सिटिभीको कार्यहरू भइरहेका छन्। उतापट्टिबाट चाहिँ जुन सिमेन्टेड बेस अर्थात् त्यहाँनिर चाहिँ कङ्क्रिटहरू बोकेर ल्याइँदैछ, त्यो कङ्क्रिटहरू चाहिँ त्यहाँनिर चाहिँ मिलाउने कामहरू चलिरहेको छ अनि रोलरद्वारा दबाउने कामहरू भइरहेका छन्। अनि यो क्षेत्र यो चाहिँ सर्भिस लेन रहेको छ। भोलिका दिनहरूमा यो सर्भिस लेन पनि छिट्टै नै पिच हुनेछ। यो पुरै हेर्न सक्नुहुन्छ। जस पहिला सुरुमा चाहिँ धुलिखेलमा पिच गरिएको थियो भने त्यसपछि उता जनगलमा पिच गरिएको थियो, अनि त्यसपछि अब यो 28 किलोमा पिच हुनेवाला छ। अनि यतापट्टिको भाग चाहिँ अलिकता कमुलो भनौँ न, अलिकता गाह्रो एरिया रहेको छ, किनभने यो सर्भिस लेन रहेको छ। सर्भिस लेनमा पनि जुन यो ग्राभेलहरू ओछ्याइएको छ अझै राम्रोसँग बसेको छैन। तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यहाँनिर बिचबाट गइयो भए सायद अझै छिट्टै पुगिन्थ्यो अनि बिचको एरिया पनि देखाउन पाइन्थ्यो के छ कस्तो छ भनेर। तर हामी बिचबाट गएनौँ, हामी यतापट्टिबाट गयौँ। यो पुरै हेर्न सक्नुहुन्छ। सबैभन्दा नाजुक क्षेत्र चाहिँ यो क्षेत्र लाग्थ्यो, तर त्यो नाजुक क्षेत्रमा चाहिँ यसरी ठुल्ठुला खालका रिटर्निङ वालहरू उठाएर ढलान गरेर बक्स कलभर्टहरूको निर्माण गरेर भए पनि जुन खुसखुसे माटो थियो त्यो खुसखुसे माटोलाई चाहिँ दबाइएको छ। यो एरियामा चाहिँ निकै नै खुसखुसे माटो थियो क्या। पहिला हिँड्दाखेरि यति धुलो उठ्थ्यो, यति धुलो उठ्थ्यो कि यहाँ बाटो हिँड्नलाई पनि वाक्क दिक्क लाग्थ्यो। अब त्यो धुलोलाई मजाले दबाएर यो धुलो सम्मै बनाइएको छ। अब यो छिट्टै नै 28 किलोमा पिच हुँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ हामी अहिले 28 किलोमा देखिरहेको छौँ। यसपछि अलिकति तल गइसकेपछि बुडोल एरिया आउँछ, बुडोल एरिया पनि हामी देखाउनेछौँ। अहिले 28 किलोमा चाहिँ यसरी कामहरू अगाडि बढिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। डोजरद्वारा त्यहाँनिर चाहिँ जुन नालीहरू थिए, कुलोहरू थिए, त्यो मिलाउने कामहरू भइरहेका छन्। अनि यतापट्टि 28 किलो क्षेत्रमा चाहिँ अहिले त्यहाँनिर चाहिँ सिटिभी गरिँदैछ, अर्थात् सिमेन्टेड बेस मिलाइँदैछ। अनि बिचको भागमा चाहिँ अहिले गाडीहरू आउजाउ गर्नलाई निषेध गरिएको छ, अर्थात् त्यहाँनिर चाहिँ अब पिचको लागि भनेर तयारी गरिँदैछ। अब हामी बिस्तारै तलपट्टि जाँदैछौँ, तलपट्टिको एरियाहरू पनि देखाउनेछौँ के छ कस्तो छ भनेर। यहाँका दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। अब केही समयपछि यो जुन कालो पत्र देखिराख्नु भएको छ पुरानोवाला, यो पुरै उक्किनेछन्। तलपट्टि त अलरेडी उक्किरहेका छन् भने यता माथि 28 किलोमा पुरै उक्किसकेका छन् भने नयाँ जुन ग्राभलहरू रहेको छन् त्यो हालिसकेको अवस्था छ भने पुरै हालेर पनि ग्रेडर मेसिनद्वारा मिलाएर बेसहरू मिलाइसकेको अवस्था छ भने त्यहाँनिर अहिले चाहिँ सिटिबी गरिँदैछ। हामी अब तलपट्टि लाग्दैछौँ। अहिले हामी बुडोलको एरियामा आइसकेका छौँ। अलिकति तलपट्टि चाहिँ बनेपा बजार रहेको छ भने बुडोलको एरियामा चाहिँ यसरी कामहरू भइरहेका छन्। तपाईँको जुन कालो पत्रे रहेको थियो पुरानो होला, त्यो कालो पत्रेहरू निकाल्ने कामहरू भइरहेका छन्। अनि सँगसँगै यो पुरानो माटोहरू पनि यहाँबाट निकाल्ने कामहरू भइरहेका छन्, किनभने यो जुन पुरानो माटोहरू रहेका छन् अलिकति फिसफिसे रहेका छन्, यसमाथि फेरि ग्राभलहरू थप्यो भने चाँडै नै पिचहरू बिग्रिन्छ भनेर यो पुरै यो माटोहरू निकाल्ने कामहरू भइरहेका छन्। त्यसको लागि भनेर यहाँनिर हेर्न सक्नुहुन्छ टिप्परहरू लाइनबद्ध भएर बसिराख्नु भएको छ भने हामी तपाईँहरूलाई बुडोल एरियाबाट देखाइरहेको छौँ, बनेपा बजार बुडोल एरियाबाट यो हेर्न सक्नुहुन्छ। अब हामी बिस्तारै बनेपा बजारतिर पनि देखाउनेछौँ। अघि जसरी हामी देखाएको थियौँ त्यसरी नै हामी देखाउनेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरै कालो पत्रे निकाल्ने काम भइरहेको छ। अनि जुन यो बाटो छ, यो बाटो चाहिँ सिधै माटो भर्दै भर्दै उताको बेसमा मिलाउनु पर्ने हुन्छ। जसरी अगाडिपट्टि त्यहाँनिर चाहिँ ग्रेडर मेसिनद्वारा सबै बेसहरू मिलाउने काम भइरहेको छ अनि रोलरद्वारा डबाउने काम भइरहेको छ, त्यही तरिकाले कामहरू यहाँ पनि गरिनेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ पुरै कालो पत्रे निकाल्ने कामहरू भइरहेका छन् क्या। यहाँनिर एउटा डोजरले काम गरिरहेको छ, एक्सकेभेटरले। अलिकति धुलो चाहिँ धुलो उडिरहेको छ, केही छैन। हामी तपाईँहरूलाई भनेर यसरी देखाइरहेको छौँ, हामी धुलो हिलो केही पनि भनेका छैनौँ। बस हजुरहरूले चाहिँ भिडियोलाई चाहिँ जति सक्नुहुन्छ सेयर चाहिँ गरिदिनु होला। अब यहाँबाट हामी भित्र छिर्नेछौँ, भित्रबाट तपाईँहरूलाई देखाउनेछौँ के छ कस्तो छ। त्यहाँनिर जुन अहिले बेसहरू मिलाउने काम भइरहेको छ ग्रेडर मेसिनद्वारा कसरी मिलिरहेको छ त्यो पनि हामी देखाउनेछौँ। यो एरिया अब हामी बनेपा बजार प्रवेश गरिसकेका छौँ। बनेपा बजारमा चाहिँ अहिले यसरी ग्रेडर मेसिनद्वारा पुरै बेसहरू मिलाउने कामहरू चलिरहेका छन्। यो चाहिँ प्री बेस रहेको छ, बेस चाहिँ होइन प्री बेस हो। अझ यो माथिबाट ग्राभलहरू आउनेछन्, सिटिबी आउनेछन्, त्यसपछि बल्ल कालो पत्रे हुनेछ। यहाँनिर पुरा कम्प्याक्ट भइसकेपछि फेरि यतापट्टिको भागमा चाहिँ माटोहरू थुपारेर यो पुरै ग्रेडर मेसिन दिएर मिलाएर कम्प्याक्ट गरिनेछ। त्यसपछि त्यतापट्टिको एरियामा गाडीहरू गुड्नेछ। यो हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। अहिले हामी तपाईँहरूलाई बनेपा बजारबाट देखाइरहेको छौँ। हामीले कुनै समय अगाडि आउँदाखेरि चाहिँ यो बनेपा बजार कहिलेसम्म बन्ला, यहाँ बनेपा बजारमा एकछिन बस्दा त त्यो धुलोले गर्दा निकै नै सास्ती हुन्थ्यो भने यो झन् वरिपरि बसिरहेको मान्छेलाई झन् कति गाह्रो भइरह होला भनेर हामी सोच्थ्यौँ। अहिले चाहिँ धमाधम कामहरू भइरहेका छन्, तपाईँहरूलाई हामी देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ, अहिले हामी बनेपा बजारबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने जुन यो क्षेत्र देखिराख्नु भएको छ, यो क्षेत्रमा चाहिँ अहिले ग्रेडर मेसिनद्वारा त्यहाँनिर चाहिँ बेसहरू मिलाउने कामहरू चलिरहेका छन्, अर्थात् जुन माटोहरू राखिएका छन् त्यो माटोहरूलाई चाहिँ कम्प्याक्ट गर्ने कार्यहरू चलिरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ बुडोल एरिया रहेको छ। बुडोल एरियामा चाहिँ कालो पत्रे झिक्ने कामहरू भइरहेका छन्, जुन कालो पत्रे पुरानो कालो पत्रे रहेको छ। अनि सँगसँगै त्यहाँनिर जुन माटोहरू रहेका छन् त्यो माटोहरूलाई पनि निकाल्ने कामहरू चलिरहेका छन्। हेर्दाखेरि चाहिँ अलिकता धमिलो देख्ला, तर त्यहाँनिर चाहिँ एकदम तीव्र गतिमा 3-4वटा डोजरद्वारा त्यहाँनिर चाहिँ काम गरिँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ ग्रेडर मेसिनद्वारा कम्प्याक्ट गरिँदैछ, अर्थात् त्यहाँनिर चाहिँ जति पनि माटोहरू राखेको थियो त्यो माटोहरूलाई चाहिँ खनजोड गर्ने कार्य चलिरहेको छ अनि बेसहरू मिलाउने कार्यहरू गरिराख्नु भएको छ। यो हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई बनेपा बजारबाट देखिरहेको छौँ यो क्षेत्र। अहिले हामी पुल बजारतिर आइपुग्न लागिसकेका छौँ। पुल बजारको एरियामा चाहिँ ठ्याक्कै खोला वारीपट्टि चाहिँ यो एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। दुईतिरको साइड एरियामा चाहिँ रिटर्निङ वालहरू उठ्दैछन्, के अरे आरसिसी वालहरू उठाइँदैछ अनि ठाउँ ठाउँमा ढलान पनि गरिँदैछ। टिएम मेसिन हेर्न सक्नुहुन्छ, त्यहाँनिर कङ्क्रिट बोकेर त्यहाँनिर चाहिँ ढलान गर्ने कार्यहरू चलाइराख्नु भएको छ यो एरियामा। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यस्तै तरिकाले कामहरू भइरहेका छन्। अब हामी पारिपट्टि जाँदैछौँ, यो पुल बजारको पारिपट्टिको एरियाहरू पनि देखाउनेछौँ के छ कस्तो छ भनेर। अहिले हामी पुल बजार एरियाबाट अलिकता अगाडि आइसकेका छौँ। अब हामी जनगलतिर जाँदैछौँ। जनगलको क्षेत्रमा के छ कस्तो छ त्यसको पनि हामी दृश्यहरू देखाउनेछौँ भने अहिले हालको लागि यो हेर्न सक्नुहुन्छ, यो भाग जुन रहेको छ यो ग्रिनरी एरिया पनि भनिन्छ, उर्बान क्षेत्र। त्यो क्षेत्रमा चाहिँ दायाँ बायाँ के अरे ढलान गरिएको छ ताकि मुनि पुरै माटो नभाँसियोस् भन्नको लागि। अनि यहाँ माथि माटो हालेर त्यहाँनिर चाहिँ रुख बिरुवाहरू रोपिनेछन् भोलिका दिनहरूमा। यो पुरै हेर्न सक्नुहुन्छ, पुरै कालोपत्रे भइसकेको अवस्था छ क्या। यहाँ मात्रै होइन कि सर्भिस लेनमा सुद्धा कालोपत्रे भइसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ बाटो। बिचमा चाहिँ यो ग्रिनरी को लागि भनेर जुन डिभाइडर जस्तै गरेर छुट्याइएको छ, यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा रुख बिरुवाहरू यहाँनिर रोपेर ठुल्ठुलो भइसकेपछि निकै नै सुन्दर दृश्यहरू हामी हेर्न पाउनेछौँ। अहिले हालको लागि चाहिँ त्यहाँनिर पुरै कङ्क्रिट हालेर त्यहाँनिर चाहिँ ढलान गरिएको छ, मुनिपट्टि कुलो जस्तै नहर जस्तै बनाइएको छ। अनि अगाडिपट्टिको एरियामा चाहिँ अहिले पुरानो कालोपत्रे झिक्ने कामहरू भइरहेका छन्, पुरानो माटो झिक्ने कामहरू भइरहेका छन् अनि नयाँ ग्राभेलहरू हाल्ने कामहरू भइरहेका छन्। यो एरिया हेर्न सक्नुहुन्छ। अहिले हालको लागि त्यहाँनिर चाहिँ गाडीहरू रोकिएका छन्, किनभने त्यहाँनिर चाहिँ कामहरू तीव्र गतिमा अगाडि बढाइएका छन्, कामहरू अगाडि बढिरहेका छन्। यो पुरै एरिया हेर्न सक्नुहुन्छ, यसरी ग्राभेलहरू हालिएका छन्। अनि यहाँनिर अहिले त्यहाँनिर अगाडिपट्टि काम चलेको कारणले गर्दा गाडीहरू चाहिँ त्यहाँनिर अगाडि रोकिएका छन्। अनि यो हेर्न सक्नुहुन्छ, यो पुरै ग्राभेल यसरी हालिएका छन्। अनि अगाडिपट्टि त्यहाँनिर रोलर मेसिन देख्न सक्नुहुन्छ। अनि यतापट्टिको भाग हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइएका छन्। मुनिपट्टि चाहिँ यस्तो खालको यो प्लास्टिकै के हो त्यो हालिने रहेछ, अनि त्यसको माथिपट्टि चाहिँ यसरी ग्राभेलहरू ओछ्याइने रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यहाँबाट किन आइयो भन्ने कुरा छ। अब हेर्नु, ए त्यहाँ बाटो छेकेर यताबाट पठाइयो हो कि, यहाँनिर हेर्न सक्नुहुन्छ पुरै यसरी कामहरू भइरहेका छन्। यो चाहिँ जनगल क्षेत्र रहेको छ। जनगल क्षेत्रमा चाहिँ यसरी कामहरू अगाडि बढाइएका छन्। त्यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ सबै त्यो गिटीहरू हालेर अब त्यो चाहिँ के गर्नुला मैले पनि बुझिनँ।
जहाँसम्म लाग्छ त्यहाँनिर चाहिँ माटो खनेर त्यो पुर्न लागेको हो कि के गर्न लागेको हो, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि अगाडिपट्टि चाहिँ कामहरू चलिरहेका छन्, त्यही भएको कारणले गर्दा बिस्तारै बिस्तारै जानुपर्ने अवस्था छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि अगाडि टिप्पर देखिरहनु भएको छ, त्यो चाहिँ कङ्क्रिट बोकेर अगाडि सिटिबीको लागि अगाडि गइरहेको छ। अगाडिपट्टि चाहिँ त्यहाँनिर चाहिँ माटोहरू झिक्ने अनि ग्राभलहरू भन्दा पनि पुरानो जुन पिचहरू रहेको थियो त्यो पिचहरू झिक्ने कामहरू भइरहेका छन्। त्यही भएको कारणले गर्दा गाडीहरू चाहिँ बिस्तारै बिस्तारै अगाडि बढाउनु पर्ने अवस्था रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै यसरी कामहरू गरिँदैछ। अलिकता सानो बाटो रहेछ, त्यही भएर यहाँ चाहिँ गाडीहरू आउजाउ गर्नको लागि अलिकति समस्या परेको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै यो पुरानो माटोहरू झिक्ने कामहरू भइरहेका छन्, पुरानो कङ्क्रिट र पिचहरू झिक्ने कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ अलरेडी झिकिसकेको अवस्था छ भने माटोहरू अझै निकाल्ने कामहरू भइरहेका छन्। अनि मुनिपट्टि त्यो के अरे पुरानो जुन पिच रहेको छ त्यो पिच पनि निकालेर पनि अहिले त्यहाँनिर रोलरद्वारा डबाउने कामहरू भइरहेको छ। अर्थात् अब छिट्टै नै यहाँ पनि यो एरियामा पनि पिच हुनेवाला छन्। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू अगाडि बढाइँदैछ। अगाडिपट्टि चाहिँ बसहरू गाडीहरू रोकिएको अवस्था छ। यहाँनिर हेर्न सक्नुहुन्छ रोलरद्वारा दबाइँदैछ। यो एरियामा यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अहिले ढलान गर्ने कार्यहरू चलिरहेको छ। दुईटा टिएम मेसिन देख्न सक्नुहुन्छ। अनि अगाडिपट्टि चाहिँ यस्तो दृश्यहरू अवलोकन गर्न सकिन्छ। पुरा गाडीहरू रोकिएका छन् किनभने अहिले कामहरू चलिरहेका छन्। अनि जुन यो ग्राभलहरू देखिराख्नु भएको छ, ग्राभलहरू चाहिँ यहाँ ओछ्याउनको लागि यहाँनिर राखिएका छन्। अहिले हालको लागि चाहिँ गाडीहरू बाटोमा यसरी कुरी कुरी जानु परिरहेको छ। अनि त्यसपछि यतापट्टिको जुन सर्भिस लेन रहेको छ, अहिले सर्भिस लेनमा कामहरू भइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ गाडीहरू आउजाउ गर्नको लागि चाहिँ अलिकता समस्या परिरहेको छ। यो क्षेत्रमा हेर्न सक्नुहुन्छ यहाँनिर। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरू चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनमा फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।